नमस्कार, म रामसागर। आजको यो भिडियोमा एक अति महत्त्वपूर्ण र एकदमै उपयोगी जानकारी दिने कोसिस गरेको छु। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ र अल-राजि बैंकको एटिएम प्रयोग गर्दै हुनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। तपाईँको अकामा कार्ड प्रत्येक वर्षमा रिन्यू हुन्छ, त्यसपछि तपाईँको एटिएम कार्ड पनि अपडेट गर्नुपर्ने हुन्छ। बिना अपडेट एटिएम कार्ड काम गर्दैन। यस्तो अवस्थामा अल-राजि बैंकमा गएर एटिएम अपडेट गराउनु पर्ने हुन्छ। तर अहिले मोबाइलबाट पनि अकामा रिन्यू भएपछि एटिएम अपडेट गराउन सकिन्छ। त्यसको लागि अल-राजि बैंक एपको युजर आइडी बनाउनु पर्ने हुन्छ। यो एप सजिलैसँग प्ले स्टोरबाट आफ्नो मोबाइलमा डाउनलोड गर्न सकिन्छ। यदि तपाईँले अल-राजि बैंक एपको युजर आइडी बनाउनु भएको छैन भने कमेन्ट गर्नुहोला, अर्को भिडियोमा युजर आइडी बनाउन अवश्य सिकाउनेछु। आजको भिडियोमा अकामा रिन्यू भएपछि एटिएम कसरी अपडेट गर्ने भन्ने विषयमा जानकारी दिने कोसिस गरेको छु। सबभन्दा पहिला आफ्नो मोबाइलमा इन्टरनेट सुचारू गर्नुहोस् र अल-राजि बैंक एप ओपन गर्नुहोस्। त्यसपछि मोबाइलको दायाँपट्टि यो मोर लेखिएको भागमा क्लिक गर्नुहोस्। अब यहाँ देख्न सक्नुहुन्छ तेस्रो लाइनमा अपडेट आइडी एक्सपायर डेट, यसमा क्लिक गर्नुहोस् र आफ्नो अकामाको नयाँ डेट राखिदिनुहोस्। त्यसपछि तपाईँको एटिएम अपडेट हुनेछ। यहाँ ध्यान दिनुहोला, अकामा रिन्यू भइसकेपछि अकामाको एक्सपायर डेट यहाँ भर्न पर्ने हुन्छ र अर्को तरिका नजिकैको अल-राजि बैंक शाखामा गएर आफ्नो एटिएम र अकामा दिएर पनि अपडेट गराउन सकिन्छ। यसको लागि अलिक झन्झट हुन सक्छ, किनभने अहिले नयाँ नियम भन्दै पैसा सेन्ड नगरी अपडेट गरिदिँदैन। त्यसैले यो तरिकाबाट अपडेट गराउँदा तपाईँलाई सहज हुनेछ। अकामाको एक्सपायर डेट पत्ता लगाउन जान्नुभएको छैन भने कमेन्ट गर्नुहोला, अर्को भिडियोमा जानकारी दिनेछु भन्दै आजको लागि यो भिडियो यति नै। भिडियोमा कुनै कुरा बुझ्नु भएन या जान्नु भएन भने कमेन्ट गर्नुहोला, म क्लियर पार्ने कोसिस गर्नेछु।